Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। यो वर्षको बडा दशैं आजबाट सुरु भएको छ। पहिलो दिन आज घटस्थापना, घर घरमा घटस्थापना गरिँदैछ र देशको परिस्थिति अलि भिन्न छ। अनेक दुःख र पीडाका बीचमा पनि रमाउनु पर्ने, रमाइलो गर्नुपर्ने यो एउटा मानवीय चोला या भनौँ हामीहरूको नियम जस्तै एउटा बाध्यता जस्तो भएको छ। तथापि दशैंको यो समयमा हामी हाम्रो चाडपर्व, हाम्रो धर्म संस्कृतिका बारेमा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति साहित्यकार डाक्टर गाउँले बलदेव अधिकारी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो हामी प्रत्येक साहित्य प्रेमी या नेपाल भाषा प्रेमी, संस्कृति प्रेमी सबैको निम्ति डाक्टर बलदेव अधिकारी एउटा प्रिय नाम हो। अब आजबाट बडा दशैं पनि सुरु भएको छ, घटस्थापना। यो घटस्थापना हाम्रा चाडपर्वहरू भन्ने बित्तिकै मनमा एक किसिमको छुट्टै तरङ्ग, छुट्टै भावना जागृत हुन्छ। तपाईँको मनमा कस्तो किसिमको भावनाहरू आइरहेका छन्?
कस्तो मजाको कुरा। सबभन्दा पहिले त यो घटस्थापना आउनुभन्दा अगाडि म काठमाडौँमा पढ्नु बस्थेँ 29 सालदेखि है, 29 सालदेखि। अनि त्यो बाजा बज्थ्यो क्या, मङ्गल ध्वनि, यो नेवारहरूको आरम्भ हुने इन्द्र जात्रादेखि यो कति जात्रा छन् नि परम्परा, त्यो हिले जात्रादेखि त्यो यस्तो मिठो मङ्गल ध्वनि, त्यो धुन आउँथ्यो, त्यो बाजा बज्दै बज्दै नरदेवीमा मेरो जहाँ डेरा गर्थेँ त्यहाँ त्यो सुनेपछि नि हामीलाई अब चाहिँ दसैँ आयो। त्यति 2 महिना अगाडिदेखि हामी दसैँको कल्पना गरेर बस्थ्यौँ। केटाकेटीलाई दसैँ आएको जस्तो भन्छन् नि, राम्रो लुगा लाउने, नयाँ लुगा लाउने त्यही बेला। अब हामी अहिले जहिले पनि लाउँछौँ नि, जहिले पनि लाउने हो। विदेशीलाई धनी बनाएर हामी कङ्गाल भएका छौँ नि। दसैँमा मात्रै लाउने हो नयाँ लुगा। दसैँमा बच्चालाई रमाउने पनि दसैँमा, नयाँ नाना पनि, मिठो खाना पनि, त्यो मात्रै हो। रोटे पिङ है, लिङ्गे पिङ, जाते पिङ, पिङ पिङ हाल्ने, रमाउने। अब यो ऋतु पनि हेर्नुहोस्, सत्वगुणको ऋतु हो शरद ऋतु। वसन्त पनि सत्वगुणको, वसन्त सत्वको, ग्रीष्म रजोगुणको, वर्षा तमोगुणको। तमोगुणी वर्षाले हेर्नु के के गर्छ। अनि शरद सत्वगुणको, त्यसपछि हेमन्त रजोगुणको, शिशिर तमोगुणको। शिशिर तमोगुणको, शिशिरले पात झारिदिएपछि अनि सत्वगुणको वसन्तले त्यहाँ पालु हाल्छ। यो सत्वगुणमा पर्छन् दसैँ। एउटा चैते दसैँ सत्वगुण हो नि त, वसन्त ऋतु होइन चैत, चैत वैशाख वसन्त, वसन्त ऋतुको सत्वगुणमा चैते दसैँ। शरद ऋतुको चैत यो के अरे शरद ऋतुको चाहिँ यो सत्वगुणको शरद ऋतु हो। यसमा चाहिँ यो असोज कार्तिकमा बडा दसैँ।
बडा
बडा दसैँ किन भयो यहाँ सम्झनुपर्छ। ऊ भन्दा यो ठुलो दसैँ किन हो भने यही दसैँको पूर्णिमा शरद पूर्णिमा हो, जहाँ रासलीला भएको थियो। भगवती श्री राधाको आयोजनामा दिव्यतम रासलीला भएको थियो हाम्रै भूमिमा, भारतवर्षमा, मैले यो वृन्दावनमा।
त्यो रासलीलाको व्याख्या गरिदिनु त, कसले गर्यो रासलीला?
रसो वैशः, पहिला रास भनेको के? रसो वैशः आनन्दो ब्रह्मेति, ब्रह्म परब्रह्म परमात्मालाई आनन्द भन्छन्।
थुप्रो
आनन्द हामी जीव पनि आनन्द, आनन्दको अंश। माया पनि आनन्द, तर मायाको आनन्द क्षणिक आनन्द, भ्रामक आनन्द, भ्रम पर्ने आनन्द, यो सांसारिक विषय। नपाउँदा पनि छटपटी, पाएपछि पनि छटपटी, यो संसारको विषय। आनन्दो ब्रह्मेति भनेको परब्रह्मलाई भनेको, परब्रह्मको नाम नै आनन्द हो। रसो वैशः भूमा पनि भनिएको छ परब्रह्म परमात्मालाई, भगवानलाई, हगि। रसो वैशः, भगवान नै रस हुन्। रस भने के भने प्रेम। प्रेम भनेको त्यो यो माया, यो शरीरलाई हेरेर, शारीरिक आकर्षणलाई हेरेर यौनवादी धारणाबाट आएको कुरो त्यो प्रेम होइन, त्यो सकाम प्रेम, त्यो त धोका हो। सकाम प्रेम त्यही बच्ची बच्चा हुँदाखेरि पनि प्रेम नहुने, त्यही मान्छे बुढी हुँदा नि प्रेम नहुने, तरुनी हुँदा मात्रै हुने भनेपछि बुझ्नुहोस् न, त्यो सकाम प्रेम धोका हो, त्यो चाहिँ लभ हो। अहिले अङ्ग्रेजीमा भन्नु पर्यो भने लभ, त्यो I love you भन्छ नि, I hate you. त्यो प्रेममा त के हुन्छ भने दिनु दिनु दिनु। प्रियतम अथवा प्रियतमाको हित जेमा छ, प्रियतम अथवा प्रियतमा जहाँ रमाउँछन् त्यही काम आफूले गर्नु। अर्थात् तपाईँले खाएको भोजनले म अघाउनु, तपाईँले लाएको वस्त्रले मैले जाडो भगाउनु, यो हो प्रेम। त्यो चाहिँ साम्यवाद हो। रासलीला भनेको प्रेमलीला, प्रेमलीला भनेको यौन लीला होइन, दिव्य शरीरमा हो कहाँ हुन्थ्यो?
त्यो त रासलीला भन्ने बित्तिकै त मान्छेहरू त यौनलीला बुझ्छन्, यसले रासलीला मुचायो।
होइन होइन, नो न न न न न, यो नबुझ्ने लट्ठकहरू मसँग आउन्। म त्यही श्रीमद् भागवत गर्ग संहिता त्यही शास्त्रकै आधारमा देखाइदिन्छु। यो त हाम्रो संस्कृतिलाई, हाम्रो परम्परालाई, प्रेम परम्परालाई चुनौती दिने व्यक्तिहरूले, कुतत्वहरूले गरेको प्रचार हो। रस रसो वैशः, रस भनेकी आनन्द, आनन्दो ब्रह्मेति व्यजानात, भगवानको नाम। र प्रेम नै प्रेम स्वरूपा। प्रेम भने के हो? प्रेम भनेको मुका स्वादनवत, अर्थात् बोल्न नजान्ने मान्छेले मिठो कुराको वर्णन कसरी गर्छ, त्यही हो प्रेम। कुरो बुझ्नु भने प्रेम भनेको के? प्रियतम अथवा प्रियतमाको हितको लागि सर्वस्व त्याग गर्नु। अघि भने नि तपाईँले
छोटकरीमा भनौँ, प्रियतमाले खाएर आफू अगाउने या आफूले खाएर प्रियतमा अगाउने।
प्रियतमले अथवा प्रियतम हो, तपाईँको प्रियतमा हो, माने अरूले खाएको, तपाईँहरूले खाएको, जीवले खाएको देखेर भगवान अगाउँछन्, जीवले लाएको देखेर भगवानले जाडो भगाउँछन्।
प्रेम भनेको दिनु।
कति नाङ्गै छन् होइन शिव, बस्छन् कहाँ? कैलाशमा। कैलाश भन्ने त अस्ति म गएर आएँ नि, हिउँै हिउँको थुप्रो होइन, त्यो हिउँको थुप्रोमा नाङ्गै बस्दा कस्तो छ होला बिचरा। तर हामीले लाएको वस्त्रले, अब त्यहाँ छेउछाउकाले लाएको दोचाले भगवान शिव जाडो भगाउँछन्। भगवानको प्रेम हेर्नुहोस् त, निष्काम प्रेम, त्यो प्रेम। भगवानले हामीले खाएको भोजनले भगवान अघाउँछन्, हामीले लाएको वस्त्रले भगवान अघाउँछन्। राधा भनेको, राधा भनेको हामी प्रत्येक जीवहरू, हामी हेर्नुहोस् त, तपाईँ स्त्री हो नि, स्तनधारी हो तपाईँ, हामी भगवान शिव समेत स्त्री हो, भगवान शिव नै राधा हुन्, शिव र शक्ति एउटै हुन्। भगवान शिवको पुरुष तत्त्व शिव तत्त्व, प्रकृति तत्त्व राधा तत्त्व। त्यो तपाईँले शिव शक्ति स्वरूपले रहँदा भए भनेर स्वस्थानीमा सुन्नुभएको छ नि। शिव र शक्ति दुइटै हुन्। राधा भगवान शिवको सर्वोच्च पद राधा हो। भगवती पनि पहिले राधा, पहिले राधा। राधाबाट पाँच मूल प्रकृति निस्कन्छन्। राधा, राधापछि दुर्गा, दुर्गापछि लक्ष्मी, लक्ष्मीपछि सरस्वती, सरस्वतीपछि सावित्री। अनि दुर्गा नै 10 महाविद्या हुन्छन्। 10 महाविद्या काली, तारा, षोडशी, लोकेशी, धुमावती, बगलामुखी, त्रिपुर सुन्दरी, छिन्नमस्ता, त्यसपछि कमला, मातङ्गी। बुझ्नुभयो नि? यसरी 10 महाविद्या भन्छन्। अनि सम्पूर्ण ग्राम्य देवी, नागरिक देवीहरू छन्, सबै राधाकै विस्तृत रूप।
यी देवीहरू सबै राधाकै रूप हुन्।
देवीहरू मात्रै होइन, प्रत्येक स्त्रीहरू राधा हुन्, प्रत्येक स्त्रीहरू राधा हुन् र हामी पनि स्त्री हौँ है, हामी भ्रममा नपरौँ।
र कृष्णको हुन् त अनि हुन त दशैंको समय आयो कुरो।
कृष्ण सबै हुन्। वासुदेव सर्वमिति स महात्मा सुदुर्लभ। कृष्ण सबै हुन्। कृष्ण पुरुष मात्रै होइनन्, पुरुष उत्तम, पुरुषोत्तम हुन्। श्रीकृष्ण पुरुषोत्तम हुन्। कृष्ण जो हुन् राधा त्यही हुन्। राधा र कृष्ण
कृष्ण स्त्री हुन् कि होइनन् त्यसो भए?
स्त्री पनि हुन्, पुरुष पनि हुन्, नपुंसक पनि हुन्। कृष्ण उभयलिङ्गी पनि हुन्, उभयलिङ्गी पनि हुन्। कृष्ण आफै राधा बनेर हिँडेका छन्, राधा कृष्ण बनेर हिँडेकी छन्। राधा र कृष्ण एउटै तत्त्वले दुईटा लीलाको लागि क्रीडनार्थम द्विधाभूत, अद्वितीय एक तत्त्व, ती चाहिँ रमाउनको लागि दुईटा भए। उनीहरूको आभूषणको स्वरूप मात्रै भिन्न हो,
जो सारांशमा संक्षेपमा दशैं भनेको तत्त्व एउटै हो।
तत्त्व एउटै। हो, शक्ति।
संक्षेपमा दशैं भनेको राधाकै उपासना हो।
अब राधाकै मूल तत्त्व राधा। त्यसै भएर हेर्नुहोस् न, यो दशैंको चतुर्दशी छ नि, पूर्णिमा आउनु अगाडि शरद पूर्णिमा भनेको त्यही हो, त्यही हो रासलीला गरिने महिना हो यो। यो यस्तो दिव्यतम ऋतु हो, यो दिव्यतम महिना हो। बडा दशैं किन हो भने यहाँ रासलीलाको यो पूर्णिमा, शरद पूर्णिमा, रासलीलाको पूर्णिमा, त्योभन्दा ठुलो उत्सव हाम्रो लागि केही छैन। राधा तत्त्वभन्दा माथिल्लो तत्त्व केही छैन। ऋग्वेदमै पाइन्छ, राधोपनिषद पढ्नुपर्छ। अहिले म त्यो भन्दिनँ, त्यो रहस्यको कुरो सबैलाई नभन्नु भन्ने पनि छ, बुझ्नुभयो नि। शिवले पार्वतीलाई पनि भन्न नखोजेको, साह्रै जिद्दी गरेपछि बल्ल बल्ल भन्यो मलाई त।
अब यो दशैं त सत्य र असत्यसँग पनि जोडिन्छ। असत्यमाथि सत्यको जित, दम्भको मृत्यु, अहंकारको मृत्यु, सत्यमेव जयते हामी भन्छौँ होइन, त्यो कुरा चाहिँ के हो?
हो हो हो, हेर्नुहोस्, सत असत, चित अचित, आनन्द अनानन्द। अनानन्द भन्ने शब्द पनि अथर्व शीर्षमा पढ्नुपर्छ, देवी अथर्व शीर्षमा पढ्नुहोस्। भगवतीले आफूलाई सत असत, चित अचित, आनन्द अनानन्द सबै मै हो भनेको छन्। पहिला कुरा बुझ्नुहोस्, ब्रह्मका तीन स्वरूप छन्, एउटा परब्रह्म, अर्को जीव ब्रह्म। हामीहरू चाहिँ जीव ब्रह्मका अंश हौँ। हामी जीव ब्रह्म समष्टि जीव भनेको चाहिँ रुद्र र सङ्कर्षण, भगवान रुद्र र सङ्कर्षणको संयुक्त रूप जुन हो त्यो हो समष्टि जीव। समष्टि जीव भनेको महाविष्णु। महाविष्णु पनि दुई थरी, एउटा सम्पूर्ण ब्रह्माण्डभरि व्याप्त भएका महाविष्णु कारण समुद्रमा शयन गर्ने, अर्को निश्चित ब्रह्माण्डमा व्याप्त हुने महाविष्णु गर्भोदक समुद्रमा शयन गर्ने। तिनै महाविष्णुका तीन स्वरूप छन्, ब्रह्मा, विष्णु, महेश्वर। र तपाईको शिव र कृष्ण भने सधैँ सँगै हुन्छन्। कृष्ण शिव बिना हिँड्नै सक्दैनन्, शिव कृष्ण बिना बाँच्न नै सक्दैनन्। यी दुइटै सधैँ सँगै हुन्छन् क्या, बुझ्नुभयो नि। नित्य सखा, एउटै रुखका दुईटा हाँगामा दुईटा चरा भने यिनीहरू सधैँ सँगै हुन्छन्। राधा बिना कृष्ण, कृष्ण बिना राधा कहिल्यै बस्दैनन्। एक सधैँ लीला गर्नुपर्छ, प्रेम लीला। प्रेम लीला भनेको त्याग, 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 लिनु होइन, दिनु, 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 प्रेम है। त्यो हो साम्यवाद। मैले भाषा भगवान हुन्, भगवान भाषा हुन् पुस्तकको सारांश सुन्नुहोस् है, म यहीँबाट जान्छु म देवी तत्त्वमा। त्यो हाम्रो भाषाको त्यो एउटा वैखरी भाषाबाट यो विराट विश्व शरीर बनेको छ भगवानको, स्थूल शरीर बनेको छ भगवानको। त्यो सम्पूर्ण जीवको लागि, पापीका लागि पनि, धर्मात्माको लागि पनि। तपाईँ पापीले चाहिँ घाम ताप्न पाइँदैन भन्ने काहीँ हाम्रो सनातन शास्त्रमा छैन है, वैदिक शास्त्रमा। अरूको शास्त्रको म टिप्पणी गर्दैन, म कहिल्यै अरू धर्मको गर्दिनँ, म इसाई धर्मको लागि गाली गर्दिनँ, इस्लाम धर्मलाई गर्दिनँ, कति पनि धर्म भने सम्प्रदाय, कुनै पनि सम्प्रदायलाई म गाली गर्दिनँ, अरूको खोट म देखाउँदिनँ। मेरो परम्परा सनातन वैदिक परम्परा, त्यहाँ जति पनि शास्त्र मैले पढेँ यति उदार, यति वैज्ञानिक छ कि भन्ने साध्यै छैन। भगवानले विराट विश्व शरीर बनाए, पञ्चतत्त्वको, पृथ्वी, अप, तेज, वायु, आकाश है। यो विराट विश्व शरीरमा भगवानको नै बसेका छन्, भगवान नै बसेका छन् यसमा चाहिँ है। अनि यो विश्व शरीर कसको लागि त भने पापीले पनि धर्मात्माले पनि दुइटैले घाम ताप्न पाउँछ। पापीले चाहिँ पाउनु पिउन नपाउने धर्मात्माको धारो भन्ने त कहीँ छैन नि। सुन्नु भएको छ कतै? छैन, पाइँदैन, त्यसरी भेद गर्न पाइँदैन। भगवान मानोस् ईश्वरवादी, नमानोस् अनिश्वरवादी। ईश्वरवादीले पनि पिउन पाउने, अनिश्वरवादीले पनि पिउनु पाउने। यो हावा सबैका लागि, यो पृथ्वी सबैका लागि। यो सीमा कसले लगायो? यो यहाँदेखि यहाँसम्म नेपाल, यहाँदेखि यहाँसम्म चीन, यहाँदेखि यहाँसम्म भारत, यहाँदेखि यहाँसम्म एसिया, यहाँदेखि यहाँसम्म युरोप, यहाँदेखि यहाँसम्म अफ्रिका, यहाँदेखि यो अमेरिका, यो सब अहङ्कारी, व्यष्टि अहङ्कारीहरूले, व्यष्टि अहङ्कारी भनेको स्वार्थी अहङ्कारीहरूले लगाएको सिमाना हो। भगवान्ले त सिमाना लगाएकै छैन। जसरी एउटा चरो हो, नेपालको चरो विश्वभरि घुम्न पाउँछ नि, उसलाई भिजा चाहिँदैन, प्रवेशाज्ञा चाहिँदैन। अस्ति म चीन गएँ, त्यहाँ मलाई प्रवेशाज्ञा चाहियो, तर हाम्रो देशको चरालाई चाहिँदैन नि, हो कि होइन? कुनै पनि देश हेर्नुहोस् जान पाइन्छ, सबै विश्व नै हाम्रो त्यही हो, वसुधैव कुटुम्बकम, वसुधा एव कुटुम्बकम, सम्पूर्ण पृथ्वी नै हाम्रो आफन्त हो।
बुझ्नु भएन? आज ग्लोबलाइजेसन भन्छन् नि, विश्वव्यापीकरण, यो त हाम्रो शास्त्रले गरेको कल्पना हो। वसुधैव कुटुम्बकम वसुधा एव कुटुम्बकम, सम्पूर्ण विश्व ब्रह्माण्ड नै कुटुम्ब हो। यसकारणले म कुनै पनि मित्र राष्ट्रलाई विरोध गर्दिनँ, कुनै पनि मित्र राष्ट्रलाई गाली गर्दिनँ। नेपालीहरू प्रत्येक देशमा गएका छन्।
तर भिन्नता त हुनु पर्यो नि।
आज नेपालीहरू सम्पूर्ण विश्वभरि बसेका सम्पूर्ण नेपालीहरूलाई विजयादशमीको शुभकामना।
भिन्नता कस्तो भने जस्तो पापी र धर्मात्मा भिन्नता त हुनु पर्यो,
उनीहरूबाट विश्वभरिका सम्पूर्ण मानवलाई, सम्पूर्ण जीवलाई पनि मेरो शुभकामना। सम्पूर्ण जीवाय नमः। जीवलाई नै शिव भन्नुहोस्, जीवलाई नै शिव भन्नुहोस्।
तर एउटा भिन्नता हुनु पर्यो। जस्तो पापीले पनि त्यही घाम ताप्ने, धर्मात्माले पनि त्यही घाम ताप्ने,
होइन, पाइँदैन। होइन, भिन्नता त दुईटा कुरा छ। उसलाई दण्ड ऊ आफैले पाउँछ। सुन, त्यसमा अहिले पछाडि कुरा गरौँला। प्रारब्धवाद छ नि, उसले जन्मजात दण्ड पाउँछ। हेर्नुहोस्, त्यही जन्मबाट, त्यसो भएर पुनर्जन्ममा हाम्रो विश्वास हुन्छ नि। अहिले जे जे नचाहिँदो गरेको छ, अहिले सुन्नुहोस्, अहिले बोको काटेको छ भने ऊ अर्को जन्ममा बोको भएर जन्मिन्छ क्या।
सत्य र असत्य छुट्टिनु पर्यो
उसलाई त्यो बोको मान्छे हुन्छ।
नै। हामीले त
त्यो
यही लोकमा यही समयमा के थाहा पाउनु पर्यो भने सत्यमेव जयते, सत्यको जित हुन्छ, असत्यको हार हुन्छ।
अनि यही समयमा पनि होइन, सत्यमेव जय, त्यो त सधैँ जित्छ, सधैँ जित्छ, सत्यले नै जित्ने हो, सत्यले नै जित्छ, असत्यले हार्छ। असत्य भनेको कालो, अन्धकार, तमसोमा ज्योतिर्गमय, तमसः भनेको अन्धकारबाट मलाई ज्योतिर्गमय, ज्योतितिर लैदेऊ, उज्यालोतिर लगिदेऊ, प्रकाशतिर लैदेऊ। रात जतिसुकै लामो भए पनि दिन त आउँछ आउँछ नि।
त्यो के भयो भने त्यो हाम्रो धर्म संस्कृति दर्शनले सिकाएको त्यहाँ उल्लेख भएको कुरा एउटा भयो, तर यो कलियुगमा व्यवहारतः नेपाललाई संसारभर तपाईँ हेर्नुहोस् के सत्यको जित भइरहेको छ। असत्यवादीहरू, अहङ्कारीहरू, चोरहरू, ठगहरू, बदमासहरूकै बोलबलैया, उनीहरूकै रचगच देख्नुहुन्न।
ए त्यसैको लागि प्रारब्धवाद। अहिलेको धर्मले उनीहरूले पाएको कुरा होइन, त्यो पहिलाको क्या सञ्चित छ। तपाईँले यो महिना नकमाउनु भएन, तर पोहोर कमाएको ब्याङ्कमा राख्नु भएको छ भने पहिलेको हो।
ए पहिले गरेको धर्मको
हेर्नुहोस्, त्यही हो प्रारब्धवाद।
यो पछि भोग्नेछन्, अहिले गरेको कुकर्मको फल पछि भोग्नेछन्।
मैले भोग्दैछन्, यो पछि भोग्छन् कि यही जुनीमा भोग्छन्, भोग्न भ्याएनन् भने पछि भोग्छन्। आज बोकालाई काट्नेहरू पछि बोको बन्छन् र त्यो बोकोले मान्छे भएर त्यसलाई त्यसै गरी काट्छ काट्छ। त्यो होइन, प्रारब्ध यस्तो राम्रो न्याय छ, त्यसलाई भन्छन् लोकतन्त्रवाद। त्यो चाहिँ सुन्नुहोस् है, सूक्ष्म अवस्था लोकतन्त्रवाद, प्रारब्धवाद, त्यो लोकतन्त्रवाद हो, त्यो चाहिँ मध्यमा भाषासँग सम्बन्धित।
होइन डाक्टर साहब, तपाईँले त खतरा कुरा गर्नुभयो। सुन्नु न, मलाई एउटा रमाइलो कुरा गर्न मन लाग्यो।
हजुर
यहाँले अहिले बोको काट्छन् पछि आफै बोको हुन्छन् भन्नुभयो नि।
हो,
यो दशैं पर्व भनेको हाम्रो मासु खाने पर्व पनि हो, यो मासुको पर्व हो।
त्यो त हेर्नुहोस् एउटा कठैभरि कठैभरि सुन्नु, हेर्नुहोस्, हाम्रो दुईटा कुरा, हाम्रो दुईटा परम्परा छ।
अनि यो बेलामा खुब खसी बोका कुखुरा राँगाहरू काटिन्छन्, बलि दिने त हाम्रो प्रथै छ।
एउटा सात्विक परम्परा, अर्को तामस परम्परा। तामस तन्त्रमा जो चाहिँ राक्षसहरूले शासन गरेका थिए त यो भूमिमा। बाणासुर भने म चन्द्रागिरीमा बस्छु, त्यहाँ बाणासुर असुर राजाले शासन गर्ने। तपाईँ सुन्नुहोस् न, गठे मङ्गल भन्ने छ नि, राक्षसलाई कुल्चिने, अरू छोडिदिनुहोस्, घोडे जात्रा राक्षसलाई कुल्चिने भनेर भनेको छ कि छैन? राक्षसले शासन गरेको थियो यहाँ। राक्षसले शासन गर्दाखेरि के गरिदियो भने राक्षसले आफ्नै वृत्ति अनुसार यहाँ पूजाआजा गर्न लगायो क्या। त्यसै भएर गणेश त बाहुन हो कि होइन, जनैधारी तागाधारी गणेश त ब्राह्मण स्वरूपमा आएका श्रीकृष्ण नै गणेश हुन्। पार्वतीले छोरो चाहियो भने मै बनिदिन्छु भनेर आए कृष्ण। अनि शनिको दृष्टि परेर शिर गोलोक गयो, गिण यहाँ बसेर त्यहाँ माथि पछि हात्तीको शिर राखिएको हो कि। गणेशजी ब्राह्मण तागाधारी जनै लगाएछन्। अब प्रेमपूर्वक हेर्नुहोस् न, अब काठमाडौँको नेवारहरूले, नेवार भने जाति होइन फेरि बुझ्नुहोस्, काठमाडौँवासी जो हो नि ती नेवार। म पनि नेवार, तपाईँ पनि नेवार। म त कति अब 29 सालदेखि होइन यहाँ मेरोसँग छ नेवार। अनि यहाँ के गरिदिए भने अब अन्डा पनि खुवाइदिए होइन, रक्सी पनि खुवाइदिए बाहुनलाई, बाहुन बर्मन हो, बर्मन गणेशजी खुवाइदिए, रिस गरेर होइन। के छ हेर्नुहोस्, गीतामा आउनुहोस्, यत करोसि यदस्नासि, तिमी जे गर्छौ त्यो भगवानलाई चढाऊ, यदस्नासि जे खान्छौ त्यो चढाऊ, यत जुहोसि ददासि यत, तिमी जे जे गर्छौ क्या, तपस्या जे गर्छौ त्यो मलाई चढाऊ। यदस्नासी, तिमी जे खान्छौ त्यो चढाऊ। तिमी चुरोट खान्छौ भने तिमीलाई चुरोट भने भगवान्लाई खाऊ खाऊ भन्नु भयो, बुझ्यो नि। तर नखानेले चढाउनु पाइँदैन।
भगवान्लाई चुरोट खुवाउनु,
जसले रक्सी खाँदैन उसले रक्सी चढाउनु पाउँदैन, जसले मासु खाँदैन उसले मासु चढाउनु। हेर्नुहोस् न,
उसले आफू जे खान्छ त्यही चढाउनु पर्यो।
त्यस कारणले अब यहाँ के भयो भने आसुरी तन्त्र यहाँ चल्यो, असुरहरूको शासन थियो। बाणासुर मैले भने नि, बाणासुर बाणेश्वर भन्नुहोस् न, हेर्नुहोस् बाणेश्वरबाट बानेश्वर भएको, यही हामी यहीँ बसिरहेछौँ नि, बुझ्नुभयो नि। बाणासुरले बनाएको, स्थापना गरेको। या 64 शिवलिङ्गको कुरा छुट्टै पछि गरौँला म। त्यस कारणले त्यो तामस तन्त्रमा सिकाइए अनुसार चाहिँ यो हत्या हिंसाको कुरो तामसी कुरा हो, त्यसको परिणाम त भोग्नै पर्छ। हेर्नुहोस्।
ठिक छ, अब म के जान्न चाहन्छु भने अब यो दसैँको
अनि अर्को कुरा, हामी विजयादशमी, अब आसुरी शक्तिमाथि दैवी शक्तिले विजय गर्यो।
हो
दैवी शक्ति भनेको त सात्विक शक्ति हो, सात्विक भएर बस्नुपर्नेमा। त्यसो भएर त भारतीयहरू चाहिँ लसुन प्याज पनि खाँदैनन् यो 9 दिनसम्म। गएर बुझ्नुहोस्, भारतीयहरूले लसुन प्याज खाँदैनन्, माछा मासु खाँदैन, नौरथाभरि मात्रै होइन, अघि पछि पनि सात्विक छन् कैयौँ होइन।
नवरात्रि नौरथा बस्ने भनिन्छ,
तपाईँ गएर हेर्नुहोस् त, माछा मासु रक्सी सुन न जम्मै चाहिँ हामी अब दानवको आसुरी वृत्तिले हारेको, आसुरले असुरप्रति होइन, असुर पनि भगवान नै हुन्, असुरका देवता गुरु पनि भगवान नै हुन्, सबै भगवान।
तर हामी कहाँ त माछा खाने मासु खाने अब रमाइलो।
वासुदेव सर्वमिति, नास्तिक पनि भगवान, आस्तिक पनि भगवान, कुरो बुझियो नि। असुर पनि भगवान, देवता पनि भगवान, भगवान नबसेको ठाउँै छैन। जो हेऱ्यो भगवान, जे हेऱ्यो भगवान है। त्यस कारणले भगवानले भेद गर्न दिँदैनन् है। अब यो आसुरी वृत्ति चाहिँ हामीले चाहिँ आसुरी वृत्तिबाटै मनाउँछौँ। यहाँ असुरहरूले हामीलाई त्यो गराए क्या, बाणासुरहरूले आदि राक्षसहरूको शासन थियो।
अब यिनका पछाडि धार्मिक सांस्कृतिक विभिन्न तथ्यहरू रहेका छन्, तर यिनैले हामीलाई चिनाएका छन्, यिनै हाम्रा पहिचान हुन्, यिनै हाम्रा सभ्यता हुन्।
हो हो हजुर, त्यहाँ त पढ्नु पर्यो नि। त्यो हाम्रो सनातनमा टुपी राख्नु पर्यो, टुपी राख्नुहुन्छ विधि छ, विधिसित राख्नुहोस्।
दसैँ तिहार लगायतका चाडपर्व संस्कृतिहरू।
टुपी काट्नुहुन्छ जो सन्यासीहरूको त हुँदैन नि, त्यो पनि विधि छ। जातपात मान्नुहुन्छ गृहस्थमा, त्यो पनि विधि छ। जातपात मान्नुहुन्न, सन्यासीको जातपात हुँदैन। सुन्नुहोस् है, अब सन्यास धर्म भागवत धर्मले जातपात मान्दैन। भागवत धर्ममा शूद्र ठुलो, शूद्र साधु कलिस साधु। भगवानको धर्ममा सुन्नुहोस् है, भागवत धर्म भनेको भगवानको धर्म, आत्मा र परमात्माको धर्ममा शूद्र सबैभन्दा ठुलो हुन्छ, भगवान नै शूद्र
तर डाक्टर साहब, हाम्रा धर्म संस्कृतिमाथि प्रहार भइरहेको छ। पहिला पहिला दसैँमा 15 दिन छुट्टी हुन्थ्यो, मान्छेहरू त्यही किसिमको मनाउँथे।
हो।
केही वर्ष मात्रै भयो दसैँमा हामी नयाँ नोट पाउँदैनौँ, नयाँ नोटले पनि एउटा रौनकता थप्थ्यो।
हो,
अघि नै यहाँले नयाँ लुगाको कुराकानी गर्नुभयो होइन। अब दसैँमा बलि दिनु हुँदैन भन्नेहरू पनि एक छन्। अघि नै मैले खानपिनको कुराकानीहरू गरेँ।
होइन, दिन पर्नेले दिन्छन्, त्यो त्यसरी पाइँदैन।
अब टिका लाउँदाखेरि पनि चामलको टिका, अब यो रातो टिका लाउनु हुँदैन भनेर एक थरीहरू अर्कै टिका लगाएर हिँड्छन्।
त्यो एकछिन कसैले दिन्छ, त्यो
अब पश्चिमाकरणहरू बढ्दै गयो, हाम्रो धर्ममाथिको संस्कृतिमाथिको अतिक्रमण बढ्यो भन्छन् होइन। अब मनाउने तौर तरिकामा पनि निकै भिन्नता आयो।
बास बास।
यो चिजलाई कसरी हेर्नुहुन्छ?
अब म दुईटा कुरा भनौँ कृष्णजी, तपाईँलाई म भन्छु, कसैको पनि परम्परामाथि कसैले प्रश्न उठाउन पाउँदैन। कसको परम्परा के भयो, इसाईहरूले के गरे त्यो हामीले प्रश्न उठाउने होइन, इस्लामहरूले के गरे त्यो हामीले प्रश्न उठाउने होइन। अनि सनातनमा एउटै मात्रै छैन क्या, यहाँ त धेरै छ क्या। जे गर्छौ तिमी बलि दिन्छौ भने त्यसको विधि छ, तान्त्रिक विधि, विचित्रको तान्त्रिक विधि छ। त्यो विधि पुर्याएर बलि दियौ भने त्यो बलि गएको पशु पनि सरासर भगवानको लोकमा जान्छ, बलि दिनेवाला पनि मुक्त हुन्छ, दुइटै त्यस्तो पनि विधि छ। गोमेध, अश्वमेध, नरमेध, के के मेध पनि थिए हेर्नुहोस् यज्ञमा। मान्छे पनि बलि दिन्थे, बुझ्नुभयो नि, मान्छेकै बलि पनि दिन्थे। अहिले पाइँदैन, कलीमा पाइँदैन।
केही वर्ष अगाडि मात्रै पनि सुन्नमा आउँथ्यो त्यो कुरा,
कलीमा तपाईँको यो कुखुरा, परेवा, यो भेडा, बोका यिनीहरू मात्रै छ। यो एउटा पाइन्छ। आफ्नो परम्परा कसैले मानिरहेछ भने, अब हाम्रो वैष्णवहरूले खाँदैनन् माछा मासु, उनीहरूले बलि दिँदैनन्। शाक्त शैव शाक्त भन्ने यो त आखिर तिनटै हो। वैष्णव, हामी सबै वैष्णव हौँ।
त्यो मैले बुझेँ डाक्टर साहब। तर हाम्रो धर्म संस्कृतिमाथि कस्तो आँखा लागेको हो?
वैष्णवानाम यथा शम्भु, भगवान शिव नै महावैष्णव। शैव शाक्त र वैष्णव भने त हामी सबै शैव, हामी सबै शाक्त, हामी सबै वैष्णव। तर निश्चित चाहिँ जो वास्तविक वैष्णवहरूले माछा मासु खाँदैनन्, तर अरूले खायो भनेर विरोध गरेका छैनन्, गर्न हुँदैन।
तर हाम्रो संस्कृतिमाथि कसको आँखा लाग्यो?
अब सुनौ, हाम्रो संस्कृतिमा चाहिँ हाम्रै देशका लोभी पापीको आँखा लाग्यो। अरूले त लगानी गरिहाल्छन् नि कृष्णजी, तपाईँ आफ्नो कुरो प्रचार गर्न चाहनुहुन्छ, त्यो तपाईँको अधिकार हो। कुनै युरोपले, अमेरिकाले अथवा कहाँ बसेकाले प्रचार गर्न आए अरे, उनीहरूको त आफ्नो कुरो प्रचार गरे, धन्यवाद। हामीले हाम्रो कुरा प्रचार गर्ने हो नि, हामीले हाम्रो कुरा जोगाउने हो नि। हामीले खोज्नुपर्छ यहाँका लोभी पापीहरू, यहाँका पत्रकारहरू एक एकको सम्पत्ति छानबिन गर्नुहोस्। अब साहित्यकार भन्नेहरूको पनि छानबिन गर्नुहोस्, पुरस्कार दिने संस्थाको सम्पत्ति छानबिन गर्नुहोस्, प्रकाशन गृहको छानबिन गर्नुहोस्, तपाईँहरूकै जस्तो यो छ नि सञ्चार गृहको पनि सम्पत्ति छानबिन गर्नुहोस्, अनि थाहा पाउनुहुन्छ यी लोभी पापीहरू को को छन् भनेर।
एउटा उदाहरण दिन्छु डाक्टर साहब, जस्तो
म अर्कालाई दोष दिन्न, म लोभी छु, पापी छु, जो लोभी त्यो पापी। यहीँका लोभी पापी चिनेर बाबा लोभ गर्नु हुँदो रहेछ, पाप गर्नु हुँदो रहेछ भन्ने बनाऊ। मित्र राष्ट्रका परपरका मित्र राष्ट्रलाई दोष नदेऊ।
लाई दोष नदेऊ। जस्तो डाक्टर साहब, अब हाम्रै भाषाविदहरू हुन्, यहाँ पनि भाषाविद हुनुहुन्छ, यत्रो ठुलो प्रज्ञा प्रतिष्ठान छ, त्यत्रा शब्दकोशहरू छन्, भाषाका बारेमा कत्रो त लडाइँ भयो होइन।
मलाई कहाँ लान्छ त, मलाई लान्छ।
अब यो दशैं भन्ने जो शब्द छ, दशैं दशैं हामी त द लेखेर मोटो स लेखेर माथि दुईटा ऐजन दिएर चन्द्रबिन्दु सहको माथि ठुलो टिकाको दशैं,
हजुर हो, अब लेख्न पाइन्छ। त्यो सर्वोच्च अदालतको फैसला हेर्नुहोस् त पुरै पाउनुहुन्छ, त्यो पाउनुहुन्छ।
तर पातलै स चलिरहेछ
अब यही त बिगार्नेहरू त त्यही त भन्दैछु त, लोभी पापीहरूले गरेका। लोभी पापीहरूले दशैंको सहलाई दन्त्य बनाए, धेरै लामो समयसम्म चल्यो, त्यो पनि विकल्पमा चल्छ। अब दशैंको दशमी बुझ्नुभयो नि, दशमी, दशमीको मको म चाहिँ चन्द्रबिन्दुमा परिणत भयो, मी चाहिँ चन्द्रबिन्दुमा परिणत, अनि इ ऐ भयो, म चाहिँ चन्द्रबिन्दुमा परिणत भएर दशैं भयो।
हो, तर त्यो बाध्यकारी भएको छैन। पातलो स लेख्नेहरूलाई के गर्ने?
पातलो स होइन, तिनलाई कानुनी अब यस्तो भयो, 40 सालदेखि जो लामो समयमा चल्यो है, अब उनीहरूले पनि मूल पत्ता लगाउनु पर्यो नि, मूल चाहियो नि।
तिनीहरूलाई चाहिँ कानुनको कारवाहीमा ल्याउनु पर्दैन
हामी तीन पुस्ते किन लेखे त? कृष्ण मल्ल मात्रै लेखे हुने, कृष्ण मल्लको पिताको नाउँ, माताको नाउँ होइन, पितामह हजुरबाको नाउँ, कुप्रा बाजेको नाउँ, को को त्यो पुर्ख्यौली किन लेख्नु पर्यो? त्यसै गरी भाषाको पनि त पुर्खा हुन्छ। हाम्रो त पुर्खा नेपाली भाषाको पुर्खा त संस्कृत भाषा हो, संस्कृत मूल छ। त्यसैले बालकृष्ण पोखरेलले नै हो यो दन्त्य स बनाउनु पर्छ भनेको। उहाँले झर्रो शब्दौली भन्ने शब्दकोश बनाउनु भयो क्या, झर्रो शब्दको दन्त्य स राखेर झर्रो शब्दौली भनेर दन्त्य स राखेर बनाउनु भयो। पछि उहाँले नै झर्रो शब्दौलीको स तालव्य राखेर पुस्तकको नाम नै परिवर्तन गर्नुभयो 63 सालमा। झर्रो शब्दौली त्यो यो यौली प्रत्यय लागेपछि यो शब्द संस्कृतको शब्द हो, यसलाई चाहिँ दन्त्य स बनाउने भनेर बनाउनु भयो, पछि तालव्य स नै बनाउनु भयो। यसरी परिवर्तन भयो है। त्यस कारणले तपाईँले अब दशैंको स तालव्य लेख्न मजाले पाउनुहुन्छ।
नै?
मूललाई मूल मानेर अगाडि राख्नुपर्छ, सबैले लेख्नु पर्यो।
हामी त लेख्छौँ, तर सबैले लेख्नु पर्यो। जब हामी दसैँको स मोटो लेख्नुपर्छ, माथि चन्द्रबिन्दु दिएर यत्रो टिकाको थोप्लो दिनुपर्छ, सहित मोटो स हो नि, ह लेखेर ह दीर्घ हो नि, पातलो स लेखेर हमा रस्सो बनाएर थुप्रै पत्र पत्रिका सबै ठाउँमा।
हो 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 हो, पुर्खासँग हामी जोडिनुपर्छ। हाम्रो देशको राष्ट्रभाषा हो संस्कृत।
यो भाषा
हजुर, अब कारवाही गर्ने अरू अरू पनि गर्ने भनेर त माग भएको थियो, उनीहरूको कारवाही गरिनुपर्छ भनेर मैले भनेको मागेको कारवाही चाहिँ उनीहरूलाई गरिएन है, त्यो कारवाही माग चाहिँ नि पुरा भएन।
बिगार्नेहरूलाई खै त कारवाही?
अब हाम्रो परम्परागत जुन हो त्यो अनुसार गर्नै पर्छ, नगरेमा अदालतप्रतिको मानहानि हुन्छ, मानहानिमा के हुने हो त्यही हुन्छ।
प्रज्ञा प्रतिष्ठान यसमा कति इमान्दार छ?
इमान्दार सबैभन्दा बेइमानै प्रज्ञा प्रतिष्ठान हो है, बुझ्नुभयो नि। बेइमानी सबैभन्दा बढी त्यहीँबाट गरिने है। अनि सबै त्यहाँ त मुख्य हेर्नुहोस्, त्रिभुवन विश्वविद्यालय केन्द्रीय नेपाली विभागका केही फेरि सत्तासँग नजिक भएका सबैलाई होइन, केही लोभी पापी प्राध्यापकहरू नै प्रज्ञा प्रतिष्ठान पाठ्यक्रम होइन, त्रिवी अनि नेपाल संस्कृत विश्वविद्यालय सबैतिर एउटै मान्छे पुग्ने र अनि त्यहाँ पनि छ, त्यहाँ पनि छ, त्यहाँ पनि छ भन्ने क्या, आखिर एउटैले गरे सबै है। एउटै समूह यस्तो थियो, एउटा भूमिगत गिरोह भन्छन् नि, त्यो भूमिगत गिरोह त म अब को को भन्ने नै सबै अब अदालतले पनि व्याख्या गर्छ, मेरा पुस्तकहरूमा पनि छ।
ठिक छ। अब म अझै दसैँतिरै तपाईँलाई तान्न चाहन्छु।
हजुर
अब यो दसैँ त एउटा साहित्य पनि हो। दसैँका बारेमा थुप्रै सिर्जनाहरू पनि छन्, कविताहरू छन्, गीतहरू छन्, निबन्धहरू छन्, मान्छेका आफ्ना नियात्राहरू छन्, फरक फरक अनुभवहरू पनि छन्। अब अहिले मान्छेहरू घर गइरहेका छन् दसैँका यात्रुहरू। हाम्रो मुगली नारायणगढमा जो समस्या भइरहेको छ 4-5 दिनदेखि, अहिले साह्रै कष्ट छ उनीहरूलाई, तर 5 वर्षपछि त्यो सम्झिँदा त्यो एउटा असल साहित्य बन्न जान्छ होइन।
हो,
अब देश विदेशबाट हाम्रो मान्छेहरू पनि आइरहेका छन्। अब यो दसैँका सम्बन्धमा कस्ता कस्ता किसिमका साहित्यहरू छन्?
पर्खनुहोस्, पहिला म दसैँको पहिला तुलनात्मक रूपले कुरा गरिदिन्छु है। दसैँ के के हो पहिला थाहा पाउनु आवश्यक छ। दसैँ यस्तो हो जसले परिवार र कुटुम्बका बिचमा पुनर्मिलन गराउँछ। कहाँ कहाँ टाढा टाढा, अब लाहोर गयो भन्थे है, लाहोर भनेपछि पाकिस्तानकोमा पर्छ अहिले, त्यहाँसम्म गएकाहरू पनि घर फर्कन्छन्। घर फर्किने क्या ट्याङ्का बोकेर सबै है, कहाँ कहाँ पुगेकाहरू घर आउने, परिवारसँग पुनर्मिलन, कुटुम्बसँग टिको टालोको न्युले आशीर्वाद लिनेको कारण न्युबाट कुटुम्बसँग पुनर्मिलन, बुझ्नुभयो नि। कुटुम्ब मामा घर जाने कस्तो रमाइलो हुन्छ है, ससुराले जाने, मावर जाने, लस्कर हिँडेर जाने है, चिउरा र त्यो खाएर क्या बाटोमा खाँदै जाने है, कस्तो रमाइलो। आहो यहाँ जमरा लाएर त्यो लाएर आहा भेटघाट जात्रा मात्रा यस्तो रमाइलो।
बाटो बाटोमा पिङ हुन्छ।
पिङहरू, पिङमा चाहिँ हेर्नुहोस् है, मेरो पिताज्यू त मेरो गाउँको पिङ स्थापना गर्ने, त्यो रोटे पिङहरू सबै उहाँको मुख्य भूमिका नै त्यही, उहाँलाई चिन्ने नै पिङ। यो दसैँसँग म अहिले मागल गाउनु त्यो भैरवीको चाहिँ नि त्यो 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 उहाँलाई त्यो आउँथ्यो, अब के गर्ने त्यो अहिले महत्त्व बुझियो। बुढा पिताज्यू हुँदाखेरि नै मैले यो चाहिँ सबै गर्नु पर्थ्यो है। भैरवीको रागमा यस्तो गाउनुहुन्थ्यो अरे, त्यो पनि मैले सुनेको। अनि धेरै रागहरू यस्तो चल्छन् होइन, सङ्गीतको त्यही हो, सारे गम पद नि, यो सातवटा स्वर हुन्छ, भाषाको चरण पनि सातवटा। हेर्नुहोस् है, वैखरी भाषाले विराट विश्व शरीर बन्ने, मध्यमा भाषाले सूक्ष्म स्वप्न सूक्ष्म शरीर बन्ने, स्वप्न शरीर बन्ने, त्यही हो लोकतन्त्र। अहिले गरेको जे सोच्नुभयो तपाईँको मनले सोचेको, मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष हो। तपाईँको मनले जे सोच्नुभयो, पाप सोच्नुभयो, पापको फल भोग्न तपाईँ अर्कोचोटि जन्मिनुहुन्छ। धर्म पुण्य सम्झिनुभयो, पुण्यको फल भोग्न पनि जन्मनुपर्छ भने हेर्नुहोस् है, धर्म र पाप दुइटैले पुनर्जन्म गराउँछन् है, त्यसमा सुन्नुहोस्। त्यस कारणले प्रारब्धवाद जुन छ नि, लोकतन्त्रवाद हो। धर्म गर्नुभयो धर्मको फल पाउनुहुन्छ, पाप गर्नुभयो पापको फल पाउनुहुन्छ। अहिले चोर्नुभयो तपाईँको पछि चोरी हुन्छ, अहिले कसैलाई मार्नुभयो तपाईँलाई नै त्यसै गरी अर्काले मार्छ। कुरो बुझ्यो? त्यही हो पुनर्जन्मवाद, त्यो चाहिँ लोकतन्त्रवाद हो है, त्यो मध्यमा भाषामा हुन्छ। समाजवाद सह अस्तित्व, तपाईँलाई मैले सम्मान गरेँ भने पो तपाईँले मलाई सम्मान गर्नुहुन्छ, तपाईँलाई मैले प्रेम गरेँ तपाईँले, अनि यो हो समाजवाद।
त्यो ठिक छ। अब यो साहित्य, म साहित्यको कुरा गर्दैछु, दसैँको साहित्य।
सहना भवतु सहनौ भुनक्तु सह वीर्यम करवावहै तेजस्वी नावधितमस्तु मा विद्विषावहै। सह अस्तित्वको कुरा यो चाहिँ नि पश्यन्ती भाषामा आउँछ, यो समाजवाद हो। पश्यन्ती भाषा, मेरो भाषा भगवान हुन्, भगवान भाषा उनको अन्तिम उसमा मैले वैज्ञानिक व्याख्या गरेको छु। यो अन्तर्राष्ट्रवाद हो, हाम्रो राष्ट्रवाद भनेको पुरै विश्व ब्रह्माण्ड एउटै घर हो, यो राष्ट्रवाद है। प्रारब्धवाद हाम्रो लोकतन्त्रवाद, अनि त्यसपछि सहअस्तित्ववाद समाजवाद, अनि तपाईँले खाएकोले म अगाउने यो वाद, प्रेमवाद, साम्यवाद, त्यो चाहिँ पराभाषामा हुन्छ। त्यहाँभन्दा माथि सूक्ष्म, सूक्ष्मभन्दा माथि संवित, संवितभन्दा माथि शून्य। यसै गरी सङ्गीत पनि सारे ग म प ध नि सातवटा, बुझ्नुभयो नि? त्यो किन आयो? सबै कुरामा सात चरणमा छ। अब दसैँको एउटा पुनर्मिलन गराउने, परिवारसँग कुटुम्बसँग पुनर्मिलन, मिठो खाने। हेर्नुहोस् यही बेलामा मिठो खाने, मिठो बुझ्नुभयो नि, मिठो मसिनो हुन्छ नि, मिठो मसिनो भनेको मसिनो भने किन पचाउन सक्ने पनि खाऊ है भने है। मिठो मसिनो खाने, राम्रो नयाँ लुगा लाउने, बच्चालाई केटाकेटीलाई दसैँ आएको जस्तो भन्थ्यो। अहिले सधैँ नयाँ लुगा किन्छौँ हामी है, यहीँबाट बिग्रियौँ क्या हामी। कमाइ छैन, उद्योग छैन, अब त फाटेपछि लुगा लाउनुपर्छ, हामीले किन्नुपर्छ। हामी पहिला त्यही गर्छौँ। म कपडा साहु, मेरो पिताजीको कपडा पसल थियो, कपडा साहुको छोराले 7 पत्रे टालेर लाउँथेँ मैले है, बुझ्नु नि, पाइन्ट पनि टालेर, बुझ्नु, मैले कैयौँ टालो लाएर टालेको लुगा अर्काले नयाँ भनेर लाउँथ्यो। त्यस्तो समय थियो। भने हामी उत्पादन नगर्ने, उपभोग बढी गर्ने। हाम्रो चाडबाड चाहिँदो नचाहिँदो मनाउन थाल्यौँ हामीले। घरमा मात्रै सुटुक्क मनाए पुग्थ्यो जन्मोत्सव है, भात खुवाई अन्नप्राशन, यी सबै धेरै खर्च यस्तो यो जम्मै यही हो भ्रष्टाचारको कारण।
ठुला होटेल रेस्टुरेन्टमा भएका हजारौँ मान्छे बोलाएर
अनि बोलाउने नि त पार्टी छ, विभिन्नलाई खुवाउने, नेताहरूलाई खुवाउने, अनि नचाहिने काम गराउने, यो एकदम नचाहिने काम भयो। मितव्ययितामा हामी झर्नुपर्छ। दसैँमै लाउनु लुगा अनि मनोरञ्जन सबै गर्ने। अब हामी त 24 घन्टा अहिले मनोरञ्जन हेर्नुहोस्, यसमा 24 हामी बिग्रिनौँ। अब मनोरञ्जनको लागि दसैँ पर्खने हो। अनि इष्टमित्र सबै कुल कुटुम्ब अनि मामा घर हेर्नुहोस् न, को रक्सी खान्छ, मासु खान्छ, सबै गर्छ, टिको चाहिँ लाउँदैन, टिको छैन भन्छ। किन हेर्नुहोस् न, पैसा दिनुपर्छ, बरु 5 रुपियाँ देऊ न, 5 पैसा देऊ न, होइन 5 रुपियाँ दिए नि हुन्छ नि।
कि रक्सी माछा मासु पनि नखाऊ,
के रक्सी माछा मासु पनि नखाऊ, हाम्रो टिको छैन। को मर्यो भने 7 पुस्ता माथिको काका मर्दा पनि टिको टालो छैन भन्छ।
टिको छैन, भयभरको ऐसाराम गरे।
ऐसाराम चाहिँ गरिरहेको छ। त्यो होइन, जसले बरखी बारेको हो, सुन्नुहोस् है, एकदम ध्यान राख्नु, त्यो व्यक्तिले बाहेक उसका छोराछोरीले पनि मामा घरमा गएर टिको लाउनुहुन्छ। दसैँ मनाउनै पर्छ। हेर्नुहोस् एकदमै यहाँ यस कारणले कसले गर्यो भने हामीले नै हाम्रो धर्म संस्कृति समाप्त गर्दैछौँ। शास्त्रले भन्दै नमानेको काम गर्ने, मान्दै नमानेको, सबैले आसोच बार्ने होइन। अझ राजाले त बाउको क्रिया पनि बस्नु पर्दैन, बाउको जुठो पनि बार्नु पर्दैन, बुझ्नुभयो नि? त्यो शास्त्रले दिएको छुटको प्रयोग गर्नुपर्छ, पर्दैन। नचाहिए 7 पुस्ताभन्दा माथिको जुठा लाग्दैन।
ठिक छ, अब साहित्यमा जाउँ। यस सम्बन्धी साहित्य बताइदिनुहोस् त, दसैँको साहित्य
अब दसैँको साहित्य त दसैँको हामी शरद ऋतुको जति कविता आउँछ नि, शरद सबैभन्दा बढी लेखनाथ पौड्यालले हट्यो सारा हिलो मैलो हरा पानीको वर्षा।
कसले के लेखेका छन् मुख्य मुख्य कुरा? हरायो पानीको वर्षा।
हेर्नुहोस् यो त्यो मात्रै होइन, दसैँको शरद ऋतुको विषयमा जसले वर्णन गरेका छन्, ऋतु विचार पनि लेखनाथ पौडेलकै हो।
हो,
अनि यो ऋतुहरूको विषयमा, यस्तो प्राकृतिक सुन्दरताको विषयमा, अध्यात्मको विषयमा लेख्ने त लक्ष्मीप्रसाद देवकोटा र विशेष गरेर लेखनाथ पौड्याल नै हुन् है। भानुभक्त आचार्यले नयाँ पुस्ताले त, नयाँ पुस्ता त त्यो होइन, नयाँ पुस्ता त नेपाली धर्म नेपाली संस्कृतिका विरुद्धमा लेखेपछि पुरस्कार पाइन्छ भनेर पुरस्कारको पछि दौडिरहेछ नयाँ पुस्ता।
तर नयाँ पुस्ता मात्रै देखिएन है। नयाँ पुस्ता, नयाँ सिर्जना, नयाँ गीत, नयाँ कविता।
या पुरस्कार स्थापना गर्ने संस्थाहरूको चरित्र हेर्नुहोस्,
तपाईँले बडो इम्पोर्टेन्ट कुरा गर्नुभयो, नेपालको धर्म संस्कृति भाषाको विरुद्धमा लेख्नेलाई पुरस्कार दिइन्छ।
पुरस्कार दिइन्छ, सत्य कुरा हो, सत्य कुरा। तपाईँ कृष्णलाई विरोध गरेर लेख्नुहोस् है, तपाईँ कर्ण असल हुन्छ, कर्णकै कारणले, कर्णले रोकेको भए दुर्योधनले पापै गर्ने थिएन। कर्णले हरेक कुरामा साथ दिया हो कि होइन? लाक्षागृहमा लाको घरमा चाहिँ पाण्डवहरूलाई जिउँदै जलाउने बेला पनि समर्थन गर्ने कर्ण है, द्रौपदीको वस्त्रहरणमा समर्थन गर्ने कर्ण को रिसाउँछन् भनेर सत्यका पक्षमा बोल्ने कर्ण को रिसाउँछसँग चासो भएन, त्यस्तै लेखेर त पाए त।
तपाईँसँग फेरि डाक्टर नवराज लम्साल रिसाउला नि, कर्ण त नवराज लम्सालको पुस्तकको नाम हो, महाकाव्य।
सुन्नुहोस् कर्ण, सुन्नुहोस् तपाईँ, अब कर्णले गल्ती गरे, सबै गल्ती कर्णले गरिरहेछ, सबै गल्ती। सुन्नुहोस् कर्णले के के गल्ती गरिरहेछ, कर्णले पुलपुल्याएको छ, कति स्वार्थी रहेछ हेर्नुहोस् न। आफूलाई मान दिएपछि उसको लागि सबै थोक गरिदिनु, त्यो पनि हुन्छ। मलाई मान देऊ नमान देऊ, म सत्यको पक्षमा बोल्छु भन्नुपर्छ पर्दैन। द्रौपदीको वस्त्रहरण गर्दा ताली बजाउने कर्णलाई सत्य भन्नेहरूसँग मेरो भन्नु केही छैन। जिउँदै लाको घरमा जलाउने लाग्ने त्यो दुष्टलाई प्रोत्साहन गर्ने कर्णलाई ताली बजाउँछन् भने मलाई भन्नु केही छैन।
ठिक छ, म तपाईँको
सबै नचाहिँदो काममा कर्णको अग्रसरता छ, कर्णले समर्थन गर्नुहुन्छ। सुन्नुहोस्, कर्णले समर्थन नगरेको भए दुर्योधनले त्यति धेरै ठुलो पाप गर्ने नै थिएन। कर्ण कसरी धर्म? त्यसकारण हेर्नुहोस्, अब युधिष्ठिर, अब सामन्ती कृष्णको हलो, कृष्णलाई सामन्ती भन्ने हो भने म व्यक्ति विशेषको कुरा गरिरहेको थिएँ, नाम मैले अहिले भन्दिनँ, मैले त भनिदिइहालेँ है। कृष्णलाई सामन्ती, जसले सम्पूर्ण विश्व ब्रह्माण्ड हाम्रो लागि बनाइदियो, उसलाई सामन्ती भनेर गाली गर्नुपर्ने? कृष्ण तत्त्व पढ्नुपर्छ भने पुरस्कारको लागि यही नलेखी त पुरस्कारै पाइँदैन, दिँदै दिँदैन नि त।
चर्चाका लागि, पुरस्कारका लागि अघि नै हाम्रो धर्म संस्कृतिमाथिको षड्यन्त्र भनेर जो मैले प्रश्न उठाएको थिएँ, यो यता जोडिन्छ।
तपाईँ किन कनकमणि दीक्षित आज भन्नै पर्छ, मदन पुरस्कारको कनकमणि दीक्षितले आज भन्नै पर्छ, मेरो भाइ कनकमणिजी तपाईँ मेरो भाइ हो, तपाईँका पिताज्यूसँग मेरो अभियानको संरक्षक हुनुहुन्थ्यो, तपाईँले के के गर्नुभयो मैले आज बोलिदिनुपर्छ। कृष्ण अब जम्मै घन्टी बज्दाखेरि चाहिँ ठिक हो नि, कृष्णको भजन बज्यो नि, कृष्ण आतङ्क भनेर लेख्नुभयो उहाँले।
अनि त्यही कृष्णको विरुद्धमा लेख्ने हाम्रो नवराजजीलाई पुरस्कृत गर्नु। नवराजको अस्तिको भाषण सुन्नुहोस् न, यो आन्दोलन 2 दिन अगाडि उनी आफैले भनेका छन् त, मैले युधिष्ठिरलाई गाली खलनायक बनाएँ, कृष्णलाई खलनायक बनाएँ, कर्णलाई उठाएँ, त्यसैले पुरस्कार पाएँ भनेको छ।
नयाँ पुस्तक आएको छ उहाँको।
अब कर्ण
अब खै ठिक छ, अब दसैँको समय छ, यहाँको पनि एउटा कविता सुनौ। अब कुराकानीका दौरान खुसी, उमङ्ग, उत्तेजना, आवेशहरू सबै आए।
म आज होइन म त किनभने सबै कुरो के भनेदेखि भन्नै पर्छ, होइन आउनै पर्छ, हेर्नुहोस् सत्यको पक्षमा बोल्नुपर्छ। र आज म भान्जाहरू नहेप मामालाई, भान्जाहरू हाम्रो भृकुटीपट्टिका भान्जा, सीतापट्टिका भान्जा, कुरो बुझियो।
बुझे बुझे।
हेर्नु त, हेर्दै जानुहोस्। कविताको शीर्षक संसारलाई शान्त बनाउन सह अस्तित्व चाहिन्छ, सर्पलाई पनि फकाउन सके नागमणि पाइन्छ।
आहा, सर्पलाई पनि फकाउन सके नागमणि पाइन्छ।
मेरो परलोकतन्त्र महाकाव्य 66 सालको हो, 6 महिनामा दोस्रो संस्करण आएको, त्यो पढ्नुहोस्। आजको राजनीतिको कुरो मैले उही बेला लेखेको छु, धेरै नभनौँ। यो 5 वर्ष अगाडि मेरो युट्युबमा पाउनुहुन्छ है।
एकदम एकदम। अब
भान्जाहरू नहेप मामालाई, भृकुटी र सीताले के भन्लान्, भान्जाहरू नहेप मामालाई, भृकुटी र सीताले के भन्लान्। चीन र भारत दुईटा आँखा, नेपाल सानो नानी। चीन र भारत दुईटा आँखा, नेपाल सानो नानी। आँखाहरू किन मिच्छन् नानी जानी जानी, आँखाहरू किन मिच्छन् नानी जानी जानी। चीन र भारत करङ भए हिमवत खण्ड, दुवैलाई अड्याउने नेपाल मेरुदण्ड। भान्जाहरू नहेप मामालाई, भृकुटी र सीताले के भन्लान्। चीन भन्नु कैलाशनाथ, भारत काशीनाथ। चीन भन्नु कैलाशनाथ, भारत काशीनाथ। दुवैतिर मिल्ने नेपाल पशुपतिनाथ। दुईटा काँध बिचको नेपाल संसारको शिर, दुईटा काँध बिचको नेपाल संसारको शिर। नाथहरू अनाथलाई दिन्नन् दुःख पीर, भान्जाहरू नहेप मामालाई, भृकुटी र सीताले के भन्लान्। चिनिया र भारतीय भान्जा भैया भैया, चिनिया र भारतीय भान्जा भैया भैया। मिथिलालाई दुक्ता भन्छ अयोध्याले ऐया, मिथिलालाई दुक्ता भन्छ अयोध्याले ऐया। सुल्टो गरी सीताराम जप्नु पर्छ जान, सुल्टो गरी सीताराम जप्नु पर्छ जान। भान्जालाई प्रेम गर्ने मामालाई मान, भान्जालाई प्रेम गर्ने मामालाई मान। भान्जाहरू नहेप मामालाई, भृकुटी र सीताले के भन्लान्। चीन र भारत हात्ती भए नेपाल माउते हुन्छ, दुई भान्जाको युद्ध हुँदा बुद्ध मामा रुन्छ।
नेपाल सधैँ नेपाल हुन्छ, दुईटा के के बन्छौ, म नेपाली भइन भने मामा कसलाई भन्छौ, मामा कसलाई भन्छौ, मामा कसलाई भन्छौ। मेरा भान्जाहरू सि जिनपिङ र मोदी दशैंमा टीका लाउन आऊ है बाबुहरू। ल, मेरा भान्जाहरूलाई पनि शुभकामना,
आहा, कस्तो राम्रो। अब यो बडा दशैंको यो पहिलो दिन यहाँसँग भेटघाट भयो, थुप्रै कुराहरू भए, हाम्रा दर्शकलाई पनि आनन्द भयो होला। तपाईँ आइदिनु भयो, बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना सहित आभार व्यक्त गर्न चाहन्छु।
सम्पूर्णलाई शुभकामना, नास्तिक आस्तिक सबैलाई शुभकामना, कर्णलाई पनि शुभकामना, कृष्णलाई पनि शुभकामना।
हस्
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग साहित्यकार डाक्टर गाउँले बलदेव अधिकारी हुनुहुन्थ्यो। हामीले बडा दशैंको सेरोफेरोमा रहेर उहाँसँग कुराकानी गऱ्यौँ। यिनी कुराकानीको साथमा प्राइम संवाद यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.